जेनजी शहीदहरूको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने क्रम जारी। सरकारद्वारा राष्ट्रिय झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली अर्पण।
उहाँहरूको सपना यदि हामीले साकार पार्न सकेनौँ भने त्योभन्दा ठुलो निराशा, त्योभन्दा ठुलो दुर्भाग्य केही पनि हुनेवाला छैन।
गत हप्ता जेनजी आन्दोलनका क्रममा वीरगति प्राप्त गरेका शहीदहरूको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने क्रम जारी छ। काठमाडौँबाट शवयात्रा सुरु गरी कसैलाई पशुपति आर्यघाट त कसैलाई आफ्नो ठाउँमा नेपाली सेनाको हेलिकप्टर मार्फत अन्त्येष्टिका लागि पुर्याइँदैछ। यसै क्रममा केही दिन अघि गृहमन्त्री ओम प्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङले राष्ट्रिय झण्डा उडाएर शहीदहरूलाई सम्मान प्रकट गरेका थिए। शहीदहरूको सम्मान गर्दै सुरक्षा प्रशासनले शहीद सलामी अर्पण गर्दै सम्मान गरेको थियो। शवयात्रा कार्यक्रममा जेनजी आन्दोलनका अभियन्ताहरू र शहीदका परिवारजनको उपस्थिति रहेको थियो। उनीहरूले वीर शहीद अमर रहून् र शहीदको सपना पूरा गर्छौं जस्ता नारा लगाएर शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। यसैबीच पशुपति आर्यघाटमा पुगेका मृतकका आफन्तहरू विदाईको अन्तिम समयमा भावविह्वल बन्न पुगिरहेका छन्। आर्यघाटमा उनीहरूको अन्तिम संस्कार चलिरहँदा वरपरको दृश्य भावुक बन्न पुगेको छ। सरकारले जेनजी आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने, राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने र राष्ट्रिय शोक दिवस स्वरूप असोज 1 गते सार्वजनिक बिदा दिइसकेको छ। त्यसपछि मृतकका परिवार अन्त्येष्टि गर्न तयार भएका थिए। भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध युवाहरूले गरेको प्रदर्शन हिंसात्मक बन्दा 74 जनाको अनाहकमा मृत्यु भएको थियो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा घुसपैठ हुँदा तत्कालीन सरकारको आदेशमा प्रहरीले गोली चलाउँदा एकै दिन 19 जनाको बलि चढेको थियो भने अहिलेसम्म 74 जनाले वीरगति प्राप्त गरिसकेका छन्। इतिहासमै यो सबैभन्दा भयानक आन्दोलनका रूपमा दर्ज भएको छ। देशको पीडा कहिलेकाहीँ व्यक्तिगत घाउभन्दा पनि गहिरो हुँदो रहेछ। 2082 सालको भदौ 23 र 24 गते नेपालले यस्तै क्षण देख्यो, इतिहासमा कहिल्यै नमेटिने गरी। 2 दिनसम्म राजधानीको सडकमा उर्लिएको जनसागरले एसियाकै भू राजनीतिमा कम्पन ल्यायो र तरङ्ग फैलायो। त्यही छालले गाउँ सहरलाई छोयो। सहर पसल बन्द भए, घरभित्रका अनुहारहरू डर र चिन्ताले छोपिए। यति विराट आन्दोलन न त कुनै पुस्ताले सम्झिएको थियो, न त अर्को पुस्ताले सहजै कल्पना गर्न सक्ला। क्षति पनि यस्तै अथाह र असह्य। यो केवल प्रदर्शन थिएन, यो त जेनजी पुस्ताको आक्रोश, भोलिको भविष्यबारेको चिच्याहाट थियो। अनाहकमा लुटिएका जीवन कहिल्यै नफर्कने गरी रगत लतपतिएर भुइँमै लडेका युवाहरू, तिनीहरूले राष्ट्रलाई मौन र खाली बनाइदिए। ती दिनहरूमा देश नै शोक सागरमा डुबे जस्तै भयो। समाचार खोले पनि निराशै निराशा मात्रै देखिन थाले। सामाजिक सञ्जाल पल्टाए पनि मृत्युका सूचना र घाइते भएका पीडाका अपडेटहरू मात्रै उर्लिरहेका थिए। मनले हातका औँलालाई आदेश दिन सकेन। किबोर्डसँग टक्कर खाँदा पनि शब्द झर्दैनथे। देश घाइते हुँदा नागरिकको आत्मा समेत भत्किँदो रहेछ भन्ने कुरा त्यस बेला मात्र प्रष्ट देखिएको थियो।
जेनजी युवा पुस्ताका भाइहरूले सुरु गरेको आन्दोलन, यो देशभरि जुन किसिमले आन्दोलन भयो त्यसले एउटा ठुलो परिवर्तन ल्याएको छ। उहाँहरूको यसलाई ठुलो योगदान, देशको लागि एउटा ठुलो योगदान गर्नुभएको छ। उहाँहरूको बलिदानले देशले केही निकास पाउँछ भन्ने सबैको आकाङ्क्षा, इच्छा छ। त्यसलाई हामीले साकार पार्नुपर्नेछ। शहीदको सपनालाई साकार पार्नुपर्नेछ। उहाँहरूले उठाइएका विषयहरू यो सरकार र आगामी दिनमा पनि आगामी सरकारहरूले पनि यसलाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्नेछ। धेरै कुरा उठाइएको थिएन। नेपालमा भ्रष्टाचार मुक्त हुनुपर्यो, देशमा सुशासन कायम हुनुपर्यो र देशलाई समृद्धितर्फ अगाडि बढाउनुपर्छ र देशमै रोजगारी र देशलाई आत्मनिर्भरतातिर अगाडि ल्याउनुपर्छ भन्ने यो आकाङ्क्षा, आशा, यो सम्पूर्ण युवा पुस्ताको र नेपालीहरूको आशा हो, इच्छा हो। त्यसलाई पुरा गर्न हामी अब अगाडि बढ्नुपर्छ। देश गम्भीर मोडमा छ, त्यो गम्भीर मोडमा हामी उभिएका छौँ। त्यसलाई अब सही रूपले दिशा दिएर त्यो अवतरण सही दिशातिर अगाडि बढ्नुपर्नेछ। हामी सबै गम्भीर भएर, एकदमै संयम भएर सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था छ र उहाँहरूले जुन किसिमको योगदान दिनुभएको छ उहाँहरूलाई एकदमै सलाम छ र उहाँहरूलाई हार्दिक हार्दिक मेरो आफ्नो तर्फबाट, सरकारको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको परिवारजनमा र घाइते साथीहरूलाई छिटोभन्दा छिटो शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र देश एकदमै शोकाकुल छ। यो शोकलाई शक्तिमा बदल्नुपर्नेछ। हामीले शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नुपर्नेछ। आगामी दिन कठिन छ, तर यो कठिन अवस्थालाई पार गऱ्यौँ भने देशले समृद्धितर्फ अगाडि बढ्नेछ भन्ने म दृढ विश्वास दिलाउन चाहन्छु। आगामी दिनमा हामी सबै उहाँहरूको सपना पुरा गर्ने हिसाबले अगाडि लाग्नेछु। धन्यवाद।
भदौ 23 गते र 24 गते भएको जेनजी आन्दोलनको क्रममा दिवंगत हुनेहरूको पार्थिव शरीर यतिखेर टिचिङ हस्पिटलबाट पशुपतितर्फ लिएर जाने तयारी भइरहेको छ।
गाडी छ।
जेनजी पुस्ताको आन्दोलनको क्रममा दिवंगत हुनुभएकाहरूको जेनजी पुस्ताको आन्दोलनको क्रममा दिवंगत हुनुभएकाहरूको अन्तिम श्रद्धाञ्जली तथा सलामीको लागि पशुपति ल्याइएको छ। दिवंगत हुनुभएकाहरूको परिवार तथा सुरक्षाकर्मीहरूको पनि बाक्लो बसेको छ।
शब्द सेयर गर्नुहोला र शहीद भएका युवाहरूलाई शहीद सम्मान दिनको लागि उहाँ आउनु भएको देख्न सक्नुहुन्छ। सक्दो सेयर गर्नुहोला र यतिखेर पशुपतिको दृश्य हो। शहीद परिवारलाई शहीद अर्पण दिनलाई उहाँहरू उपस्थित हुनुभएको छ। गृहमन्त्री साथै सक्दो सेयर गर्नुहोला, सक्दो सेयर गर्नुहोला। गृहमन्त्री र ऊर्जा मन्त्री उपस्थित भइसकेको हुनुहुन्छ। यहाँ तपाईँको एकछिनमा नै शहीदहरू।
फर्काएर राखौँ है यता। कामको पशुपतिनाथतिर फर्काएर एकै लाइनमा राखौँ। यहाँ अगाडि सबैजना अगाडि, पत्रकारहरू, मिडियाहरू सबैजना तल आइदिनु है। शिरलाई चाहिँ उत्तरतिर यतातिर फर्काएर राख्नु पर्यो है। सबैजना एकछिन तल गइदिनु।
यो गाडीलाई उता लगिदिनु, गाडीलाई।
मिडियाहरू सबैजना साइडमा, सबैजना साइडमा, सबैजना साइड, मिडियाहरू पनि साइडमा है। मिडियाहरू पनि साइडमा, मिडियाहरू पनि साइडमा। साइडमा बत्ती बस्दैछ।
खुला गरिदिनु न। अझै के
साइडमा
होइन,
त्यति छोडिदिउँ भयो।
अलिकति गइदिनु भयो भने
जाम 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 जाम। कुरा कुराले टाउकोमा लाग्यो।
पिछाडि सन्नु पछाडि।
पत्रकारहरूलाई काट्छु भनेर धम्की आइरहेछ गृहमन्त्रीज्यू।
अलिकति फराकिलो बनाउन है।
पत्रकारहरू काट्छु भनेरलाई के गर्नुहुन्छ गृहमन्त्रीज्यू?
यो लोकतान्त्रिक प्रक्रियाबाटै यसलाई सम्बोधन गर्नुपर्छ।
मिटिङ यो कार्यक्रम सकेपछि हुन्छ भन्ने कुरा भएको छ अघिदेखि नै।
कुलमान सर कति जानु?
स्पेस गरिदिनु। गृहमन्त्रीज्यू, यो जुन चाहिँ गृहमन्त्रीज्यू प्लिज एउटा यो पत्रकारहरूलाई काट्छु भनेर प्लिज धम्की आइरहेछ।
त्यस्तो गर्न मिल्दैन, त्यो गर्न मिल्दैन।
चारचोटि सोधेँ मैले गृहमन्त्रीज्यूलाई।
पाइन्छ सर, हामीले पाइँदैन भने धेरै नजिक
छिटो हिँडिदिनु।
शेरबहादुर देउवा होइन, गृहमन्त्री हो, हामीले खिच्न पाइन्छ।
पाइन्छ, अलि छिटो हिँडिदिनुहोस् है।
कामको अपडेट लिउँ पहिला, त्यसपछि म राम्रो राम्रो निर्णय गर्छु, निर्णय कार्यान्वयन गर्नुपर्छ होइन। सबै म त्यसको एकदमै म प्रोफेसनल हुँ, प्रोफेसनली पहिला अन्डरस्ट्यान्ड गरेर अनि पोलिटिकल्ली त्यसपछि।
गार्डहरू छेक्न आइरहेको थियो, शेरबहादुर देउवा होइन, उहाँ गृहमन्त्री हो।
देखे छैन।